24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शकवृन्द नमस्कार। कार्यक्रम हेल्थ स्टेशनमा तपाईलाई स्वागत छ। प्रत्येक हप्ता झैं आज पनि स्वास्थ्य परामर्श अनि वरिष्ठ डाक्टर सहित म बेनिसा थापा उपस्थित भएको छु। दर्शकवृन्द, तपाईले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार 11:30 र पुनः प्रसारण मंगलबार 11:30 बजे हेर्न सक्नुहुन्थ्यो भने अहिले भनेको हाम्रो कार्यक्रम अलिकति समय परिवर्तन गरेका छौँ। अब तपाईले यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार साँझ 6:30 बजे र पुनः प्रसारण मंगलबार साँझ 4:30 बजे यो कार्यक्रम तपाईले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो कार्यक्रम भनेको नितान्त हामी स्वास्थ्य विषयको कुरालाई लिएर अगाडि बढ्ने कोसिस गरिरहन्छौँ र आज हामीसँग स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अकुपञ्चर विशेषज्ञ डाक्टर हरिश्चन्द्र शाह र आजको कार्यक्रममा हामी अकुपञ्चर पद्धति कस्तो खालको हो, यो पद्धतिले कस्तो रोगहरू निको बनाउँछ र कस्ता बिरामीहरूले यो उपचार पद्धति लिन सकिन्छ त आजको कार्यक्रमको विषयवस्तु छ र म डाक्टर साहबलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै, ठिकठाक।
यहाँ वरिष्ठ अकुपञ्चर विशेषज्ञ हुनुहुन्छ। कस्तो खालको हो यो उपचार पद्धति, नेपालमा यो आउनुको इतिहास कस्तो थियो हैन, र कसरी सुरु भयो डाक्टर साहब?
सर्वप्रथम अब एक्युपंक्चर नेपालमा भित्रिएको झन्डै झन्डै 30-40 वर्ष इतिहास भइसक्यो र मलाई लाग्छ कि धेरै दर्शकहरूले एक्युपंक्चर बारेमा थाहा पाइसक्नु भएको छ।
हजुर
तापनि म के भन्न चाहन्छु कि एक्युपंक्चर यो शब्द लेटिन भाषाबाट आएको हो र एक्यु भनेको सियो हो र पंक्चर भनेको शरीरको विभिन्न भागमा रोपेर चिकित्सा गर्ने एउटा यो प्रविधि हो। र यहाँ अहिले हामीले इतिहास हेर्दाखेरि जब 2029 सालमा जब ट्रली बस बन्दै थियो त्यो बेलामा चिनिया विज्ञहरू यहाँ बसेका थिए र त्यसमा चिनिया केही डाक्टरहरू थिए र उनीहरू मिन भवनमा केही हाम्रा नेपाली बिरामीहरू जुन मतलब कि त्यो बेलामा नसाको रोग पैरालाइसिस भएका थिए उनीहरूलाई इलाज गरेका थिए र उनीहरू फर्के।
हजुर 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 हजुर
र त्यसपछि 34 सालमा चीन सरकारको छात्रवृत्तिमा नेपाल सरकारले मलाई मनोनयन गरेर चीनको राजधानी पेकिङमा म पढ्न गएँ र त्यहाँ मैले 8 वर्ष पढेँ। र एक्चुअली के छ कि पहिला मैले यो म चिकित्सक पनि हो र त्यसपछि एक्युपंक्चर विशेषज्ञ पनि हो र यो एक्युपंक्चर चिकित्सा एक किसिमको यो चाइनिज जुन चिनिया परम्परा चिकित्साको एउटा अभिन्न अङ्ग हो र यो एक्युपंक्चर आजभोलि संसारभरि हरेक मुलुकमा छ।
हजुर
र यो चिकित्साले अब यो सँगसँगै एक्युपंक्चर मोक्सीबुसन हामी सँगै भन्छौँ, पछि म यसबारेमा विशेष कुरा हामी बताउँछु यहाँलाई।
हजुर
त एक्युपंक्चर भनेको आज नेपालमा यसलाई नेपाल सरकारले पनि स्वीकृति दिइसकेको छ, मान्यता दिइसकेको छ।
हजुर
र जब सुरुमा हामीले एकजना हामी चिकित्सक थियौँ भनेदेखि आज हामी दशौंजना उच्च शिक्षा हासिल गरेका चिकित्सक छौँ र सँगसँगै अरू पनि मध्यम स्तरका जनशक्ति छन्, त्यसले पनि यो एक्युपंक्चर विद्याबाट आफ्नो सेवा दिइरहेका छन्।
हजुर
र अब त धेरै बिरामीहरू सोझै एक्युपंक्चर सेवा लिन आउनुहुन्छ र उहाँले यस सेवाबाट लाभ पनि प्राप्त गर्नु भएको छ।
हजुर हजुर
र यो एक्युपंक्चर चिकित्सा अब नेपालमा नौलो चिकित्सा रहेन र धेरै मान्छेहरू यस बारेमा थाहा पाउनु भएको छ।
हजुर। भनेपछि अब धेरै राम्रो उपचार पद्धति रहेछ हैन अकुपञ्चर। कस्तो कस्तो रोगहरू चाहिँ यसले निको बनाउन सक्छ त?
यो चिकित्सा धेरै राम्रो हो, राम्रो मात्र होइन, यो धेरै प्रभावकारी चिकित्सा हो, धेरै भरपर्दो चिकित्सा हो र यो कम खर्चिलो र तपाईलाई कुनै किसिमको आर्थिक भार नपर्ने र यसको सबभन्दा राम्रो पक्ष के हो कि यसबाट हामीलाई कुनै किसिमको नचाहिने प्रभाव हाम्रो शरीरमा नपर्ने भनेको साइड इफेक्ट रहित।
हजुर, बिरामीको लागि लाभदायक रह्यो। हजुर आहा हजुर
यसलाई अहिले त युरोप अमेरिकामा यसलाई के भनेको छ कि एक्युपंक्चर भनेको एउटा औषधि रहित चिकित्सा हो, किनकि यो यसमा औषधि हुँदै हुँदैन।
हजुर हजुर। अह
यो विशेष किसिमको सियो हुन्छ जसलाई अङ्ग्रेजीमा फिलिफर्म हामी निडल भन्छौँ।
अह
यो सियो यस्तो किसिमको हो कि तपाईँलाई रोग निदान गरेर, रोगको पहिचान गरेर कुन जसरी डाक्टरले हामीले रोग निदान गरेर के के औषधि खानु हुन्छ, त्यस्तै शरीरमा कुन कुन भागमा यसलाई हामी रोप्ने हो, त्यसलाई हामी रोप्दाखेरि न यसबाट रगत आउँछ, न दुख्छ, न बिरामीलाई बेहोसै गर्नुपर्छ, हैन।
हजुर। अह हजुर। अह
त्यसकारण र सबभन्दा राम्रो कुरा के छ कि यो जुनसुकै उमेरमा, मैले आफ्नो यो 30औं वर्षको आफ्नो अनुभवको दौरानमा मैले के पाएँ कि सबभन्दा मुनि 3 वर्षको बच्चाको मुख बाङ्गिया थियो, त्यो पनि गरेका थियौँ, र 90 वर्षको मान्छेलाई माइग्रेन भएको थियो, त्यसलाई पनि हामी गरेका छौँ।
हजुर। हजुर।
यसकारण जुनसुकै रोगमा जुनसुकै उमेरमा गर्न सकिन्छ।
अह
र सबभन्दा अर्को राम्रो पक्ष के छ कि हामी जुनसुकै ठाउँमा, किन एक्युपङ्क्चर गर्न तपाईँलाई अरू विद्या जस्तै अझ जटिल किसिमको उपकरण पनि चाहिँदैन।
हजुर।
हामीलाई केही खास खास हामीसँग सियो छन्, मोक्सा छन् र सानो एउटा एक्युपङ्क्चर उपकरण हुन्छन्, त्यो सँगै त्यो पोर्टेबल छ, त्यो सजिलो छ, त्यसलाई हामी जहाँ पनि लान सक्छौँ, त्यसलाई हामी चिकित्सा गर्न सक्छौँ।
अह हजुर।
यस
भनेपछि कस्तो कस्तो रोगहरूलाई चाहिँ यो यसले चाहिँ निको बनाउन सक्छ त?
धेरै यस्ता रोगहरू छन् जुन कि एक्युपङ्क्चरबाट एकदमै राम्रो हुन्छ।
हजुर।
तापनि यहाँलाई म केही रोगको बारेमा बताउँ, जस्तै कि यहाँले हेर्नुहुन्छ कि कसैलाई एक हर नचल्ने भएको छ, जस्तै कि आधा अङ्ग जसलाई हामीले अङ्ग्रेजीमा हेमिप्लेजिया भन्छौँ, एक हर नचल्ने, त्यो प्यारालाइसिस हो, त्यसलाई असाध्यै राम्रो छ।
अह अह हजुर।
त्यस्तै कसैको मुख बाङ्गियो, त्यो असाध्यै राम्रो, किनकि यसमा अरू विद्याले, औषधिले, फिजियोथेरापीले महिनौ लाग्न सक्छ।
अह
यो कहिलेकाहीँ तपाईँको 10 दिन, 15 दिन, 20 दिनमा पुरै निको हुन्छ, कुनै साइड इफेक्ट हुँदैन।
हजुर।
तपाईँलाई पिनासको रोग भयो, आधा टाउको दुख्ने भयो जसलाई हामी माइग्रेन भन्छौँ, टाउको दुख्ने भयो, आँख कमजोरी भयो, कान कराउने भयो, घाँटीको हड्डी खिने, कम्मरको हड्डी खिने, घुँडाको हड्डी खिने, र जस्तै हामीले भन्छौँ कि एउटा रिमुटोइड आर्थराइटिस भन्छौँ, जसलाई नेपालीमा आमवात भन्छ, जुन पुरै शरीर नै दुख्ने, पुरा शरीर नै तपाईँको सुनिन्छ, दुख्छ।
अह हजुर। हजुर। अह अह हजुर।
त्यस्तै गाउटी आर्थराइटिस, जुन कि मतलब तपाईँलाई सर्टेन युरिक एसिड शरीरमा हाई भयो र खुट्टा दुख्ने भयो।
अह हजुर।
त्यस्तै तपाईँलाई मासु सुक्ने भयो, मासु सुकेर जाने भयो, निद्रा नपर्ने भयो, शरीरको आफ्नो हामी भन्छौँ पाल्पिटेसन, जुन शरीरको चाल तपाईँलाई बढी भएको थाहा हुन्छ, कम्मर दुख्ने भयो।
हजुर। हजुर। अह अह
र अझ महिलाहरूको लागि कहिलेकाहीँ जुन महिना आउँदाखेरि कसैलाई कम्मर दुख्ने हुन्छ, खुट्टा गल्ने हुन्छ, कसैलाई अनियमित हुन्छ, र सँगसँगै कोही कोही जुन बच्चाहरू छन् 10औं वर्ष भइसके अझ पनि थाहा नपाएकै नै बिछौनै पिसाब फेर्छन्, ती सब कुरामा असाध्यै राम्रो छ यी एक्युपङ्क्चर चिकित्सा।
हजुर हजुर। अह भनेपछि धेरै रोगहरूको चाहिँ निको बनाउने उपचार पद्धति रहेछ अकुपञ्चर, होइन? जस्तो अब अहिले धेरैलाई थाहा भइसकेको छ कि यो उपचार पद्धति, होइन? अब पहिलाको रेसियोलाई यहाँको अनुभवले बताउनु पर्दा त पक्कै पनि बिरामीहरू पनि बढिरहनु भएको होला, उपचारहरूको बारेमा पनि धेरै थाहा पाइसक्नु भएको छ होला, होइन? अब यो बिना अपरेसन बिना औषधिको कारणले पनि निको हुने उपचार पद्धति रहेछ, किन सजिलैसँग यो उपचार नलिने त, होइन? कतिको बिरामीहरूलाई यसको बारेमा थाहा छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ कि जब म 41 सालमा आएँ, मान्छेलाई झन्डै नगन्य रूपमा कसैलाई थाहै थिएन।
हजुर। अह
मैले 41 सालदेखि झन्डै झन्डै 46 सालसम्म झन्डै 70-72बाट मैले यस्ता लेखहरू गोर्खापत्र अन्य पत्रिकामा लेखेँ र धेरै मान्छेहरू, म कहिलेकाहीँ त कुनै रोग पहिला कस्तो थियो र निको भए चाहिँ कस्तो भयो, दुईटै फोटो टाँसेर मैले पत्रिकामा निकालेँ र त्यसको साह्रै राम्रो प्रभाव पर्यो र जनताहरू, बिरामीहरू, धेरै मान्छेहरू एक्युपङ्क्चर के हो, कस्ता रोगमा निको पार्न सकिन्छ, कस्तो रोगमा हामीले एक्युपङ्क्चर सेवा लिन सक्छौँ, मान्छेहरू बिस्तारै धेरै थाहा भयो।
हजुर। हजुर। अह हजुर हजुर। हजुर।
सुरु सुरुमा विभिन्न चिकित्सकले एक्युपङ्क्चरलाई प्रयास गर्नु राम्रो हुनसक्छ भन्ने कुरा रेफर गर्नुहुन्थ्यो।
हजुर।
अब बिरामीहरू सोझै हामी कहाँ आउँछन् र अहिले जहाँ पनि जुन हाम्रा डाक्टरहरू हुनुहुन्छ एक्युपङ्क्चरका, त्यहाँ सबै ठाउँमा बिरामीको सङ्ख्या दिनदिनै बढ्दै गइरहेछ।
हजुर।
यसको भनाइको अर्थ के हो कि एक्युपङ्क्चरप्रति विश्वास बढ्दै गइरहेको छ।
बढ्दै गइरहेछ।
किन तपाईँलाई एउटा के संशय भनिहालौँ कि कुनै पनि उमेरमा कुनै कुनै मान्छेलाई पेटमा घाउ भएछ, कसैलाई कलेजो कमजोर छ, कसैलाई मृगौला ठिक छैन, कसैलाई मुटु ठिक छैन, कुनै औषधि खानु हुन्छ, कुनै औषधि खानु हुँदैन।
हजुर। हजुर।
त्यसकारण त्यो बेलामा धेरै मान्छेहरू एक्युपङ्क्चरमा आउँछन् कि यसको साइड इफेक्ट छैन, रोग पनि निको हुन्छ। यसकारण प्रति दिनानुदिन बिरामीहरूको विश्वास बढ्दै गइरहेछ र उनीहरू धेरैजसो मान्छेहरू एक्युपङ्क्चर सेवा लिइरहेका छन्।
हजुर। अब भने हामी कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हाम्रो कार्यक्रम फेरि जारी हुनेछ।